नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा तपाईलाई हार्दिक स्वागत छ। एक पूर्ण शैक्षिक कार्यक्रम करियर होराइजनमा हामीले सुनिश्चित करियर निर्माणसँग प्रत्यक्ष सम्बन्धित शिक्षाका विभिन्न पाटोमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विक्रम सम्वत 2017 सालमा स्थापना भएर पनि लामो समयदेखि अपेक्षित सुधारको आशमा रहेको नगरकोटको श्री कालिका माविका भूकम्प पीडित विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गरेका छन्। जापानी विश्वविद्यालयहरूको सहयोगमा राजधानीको बालुवाटार स्थित नेसनल कलेजले विद्यार्थीसँगै तिनका अभिभावकहरूलाई पनि जीविकोपार्जनमा सहजताका लागि सहयोग प्रदान गरेको छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
अन्य क्षेत्रहरूमा जस्तै विनाशकारी भूकम्पले क्षति पुर्याएको नेपालको शिक्षा क्षेत्रको समस्या न्यूनीकरणका लागि राजधानीको बालुवाटार स्थित नेसनल कलेजले विभिन्न सहयोग कार्यक्रम सञ्चालन गरिरहेको छ। जस अन्तर्गत भूकम्पको मारमा परेका भक्तपुरको नगरकोट स्थित स्थानीय विद्यालय, विद्यार्थी र अभिभावकहरूलाई यसै साता कलेजले विभिन्न सहयोग वितरण गरेको छ। महामञ्जुश्री नगरकोटमा रहेको श्री कालिका माविमा आयोजित एक विशेष कार्यक्रम मार्फत कलेजले स्कुलमा अध्ययनरत भूकम्प पीडित विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको छ।
क्षति खालि भौतिक मात्र होइन कि मानसिक क्षति बढी हुन्छ यो भूकम्प पछि। यो सबै कुराको हामीले विस्तृत विवरणहरू लिइसकेपछि हाम्रो चाहिँ 5 जना विद्यार्थीहरू गएको यो साउन महिनामा जुन जापान गएका थिए उनीहरूसँग हामीले त्यो विवरणहरू पठाइदियौँ र गएका ती विद्यार्थीहरूले चाहिँ जापानमा एउटा यहाँ चाहिँ यस्तो किसिमको क्षतिहरू भएको छ भनेर विवरणहरू पेस गर्ने बित्तिकै जापानबाट चाहिँ तत्काल सहयोगको चाहिँ नि आह्वान भयो र त्यो सहयोग चाहिँ यहाँ आइसकेपछि हाम्रो नेसनल कलेजले पनि भूकम्प पीडित क्षेत्रहरूमा चाहिँ केही सहयोग गर्ने भनेर चाहिँ केही रकमहरू छुट्याएको थियो र दुईटालाई हामीले जोडेर चाहिँ एउटा कोष बनायौँ। त्यो कोषबाट चाहिँ कहाँबाट अब हामीले चाहिँ नि यो वितरण र चाहिँ पुनर्निर्माण हामीले सुरु गर्ने त भन्दाखेरि यो नगरकोटको यही स्कुल हामीले छायौँ। यो स्कुलमा पनि तिनवटा कुरामा चाहिँ हामीले सहयोग वितरण गर्ने विचार गऱ्यौँ। एउटा चाहिँ नि यो जुन स्कुलमा भएको भौतिक क्षति छ यसको केही यो आंशिक चाहिँ पुनर्निर्माण गर्ने, यो स्कुलमा चाहिँ नि पढ्दै गरेका विद्यार्थीहरू अब सबैलाई सहयोग त सायद सम्भव नहोला, सबैभन्दा बढी क्षति पुगेको विद्यार्थीहरूलाई सहयोग गर्ने र अर्को चाहिँ यो स्कुलमा पढ्ने विद्यार्थीहरूको अभिभावक र यो स्कुल क्षेत्रको वरपर रहेको एकदमै विपन्न वर्गमा रहेका खास गरी महिलाहरूलाई चाहिँ यो आर्थिक कार्यक्रमहरू चाहिँ के हुन सक्छ भन्ने बारेमा चाहिँ हामीले सोच्यौँ। त्यो बेलामा चाहिँ हाम्रो स्कुलका प्रधानाध्यापकज्यू, हाम्रो कार्यक्रम संयोजकज्यूहरूले पनि धेरै सहयोग गर्नुभयो नयाँ परियोजना चाहिँ परिकल्पना गर्ने बारेमा र त्यसै गरी हामीले बाहिर केही एक्सपर्टहरूको पनि रायहरू लियौँ। त्यसले गर्दाखेरि पुनर्निर्माण, बच्चाहरूलाई आर्थिक सहयोग, पढ्नको लागि आर्थिक सहयोग र चाहिँ बच्चाहरूको अभिभावकहरूलाई चाहिँ आफ्नो केही जीविकोपार्जनहरू गर्नको लागि सजिलो होस् भनेर कम्तीमा एउटा बाख्रा भए पनि हामीले वितरण गर्ने चाहिँ एउटा योजना बनायौँ र त्यो योजना बनाइसकेपछि करिब आजको 3 हप्ता जति अगाडि हामी यस क्षेत्रमा आएर लगतहरू लिएर गयौँ र त्यसैलाई अब आज चाहिँ एउटा भनौँ न वास्तवमै त्यो कुरालाई चाहिँ त्यो परिकल्पनालाई चाहिँ एउटा चाहिँ विपनामा हामीले चाहिँ नि परिणत गर्नको लागि आजको यो कार्यक्रम हामी परिकल्पना गरेका थियौँ।
जापानको वासिदा विश्वविद्यालय र सेक्रेड हार्ट विश्वविद्यालयसँगको सहकार्य र नेसनल कलेजको अग्रसरताले नगरकोट परियोजना अन्तर्गत पहिलो चरणको राहत कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा विद्यार्थीहरूका अभिभावकहरूलाई समेत जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यले बाख्रा वितरण गरिएको छ। कार्यक्रम मार्फत नै स्थानीय जाल्पादेवी महिला सहकारी सङ्घको सहकार्यमा बाख्रा वितरणको लागि चेक हस्तान्तरण गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नेसनल कलेजका प्रिन्सिपल माधव प्रसाद न्यौपानेले सहयोगले आत्मनिर्भरता वृद्धिमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
सानो एउटा सहयोग नेसनल कलेजको तर्फबाट जुन अगाडि बढाइएको छ यसले धेरै ठुलो चाहिँ असर पार्छ भन्ने कुरा होइन, तर यस सहयोगी चाहिँ संस्थाहरू पनि हुँदो रहेछन् र हामी आफै अगाडि बढ्नुपर्छ भन्ने भावना चाहिँ जागृत गराउन मद्दत गर्नेछ भन्ने हामीलाई लागेको छ। र दुःख पर्दाखेरि जस्तो प्रकारले हाम्रो गाउँघरमा वल्लो घरले पल्लो घरलाई सपोर्ट गरे जस्तै यस्तै किसिमले चाहिँ हामीले हाम्रा जुन ठाउँहरूमा हामीले चाहिँ अध्ययनहरू गराएका थियौँ ती अध्ययन गरेका ठाउँहरूमा गएर हामीले पनि केही सानो चाहिँ सहयोग गऱ्यौँ भने एउटा चाहिँ छिमेकीले गरेको सहयोग जस्तो हुनसक्छ र तपाईँहरूको चाहिँ एउटा आत्मविश्वासलाई अझ अगाडि चाहिँ बढाउनलाई यसले मद्दत गर्न सक्छ भन्ने हामीले त्यसरी चाहिँ ठानेको छौँ। जुन एउटा सानो सहयोग हो, यो ठुलो सहयोग चाहिँ होइन, यो सहयोगले तपाईँलाई धेरै असर गर्छ भन्ने पनि होइन।
तर यो सहयोगले चाहिँ के गर्छ, तपाईँहरूको एउटा आत्मबललाई चाहिँ नि उठाउनको लागि चाहिँ मद्दत गर्छ भन्ने हामीले लिएको छौँ।
कलेजका कार्यक्रम संयोजक उकेश राज भुजुले प्राप्त सहयोगको सदुपयोगताका लागि स्थानीयलाई विशेष आग्रह गर्नुभयो। साथै वितरित बाख्राहरूको बिमाका लागि पहल गरिरहेको जानकारी समेत उहाँले गराउनुभयो।
बिउको रूपमा पाएको जुन चाहिँ सहयोग हो, त्यो बिउबाट ठुलो फल फल्यो भन्ने खालको देखाउने हामी पनि प्रण गरौँ। जतिवटा बाख्रा हामीले दिएका छौँ, सबै बाख्राहरूको बिमा पनि गर्ने हामीले सोचेका छौँ। त्यो बिमा गर्ने संस्था काठमाडौँमा रहेछ। अब हामी चाहिँ अलिकति व्यस्त साह्रै भएको हुनाले सम्पर्क चाहिँ हुन सकेन। बाख्राको बिमा गरौँ, केही गरी अब त्यो नलैजाओस् भन्छु। यहाँ चितुवा सितुवाले अलिकति आक्रमण गरिदियो भनेदेखि फेरि समस्या हुन्छ, फेरि रोएर बस्नु पर्ला भनेर त्यो बाख्राको बिमा गर्ने कुरो गरेका छौँ।
राहत हस्तान्तरणको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्रीकालिका माविका प्रिन्सिपल मधुराम थापाले सहयोगका लागि नेसनल कलेज परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुभयो। साथै आगामी दिनमा पनि यस्तै प्रकारका सहयोगको अपेक्षा उहाँको रहेको थियो।
हामी हृदयदेखि नै नेसनल कलेज परिवारलाई खुसी व्यक्त गर्न चाहन्छौँ कि हामीलाई सहयोग गर्नुभएकोमा एकदमै हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि यस्तै सहयोगको हामी अपेक्षा गर्छौँ, किनकि हाम्रो विद्यालय भनेकै सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालय सहयोगबाट नै सञ्चालन हुन्छ। यसमा अभिभावकहरूलाई पनि राहतको कार्यक्रम ल्याउनु भएकोमा नेसनल कलेज परिवारलाई पुनः धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अर्को हाम्रो विद्यालयमा भएको भूकम्पले क्षति पुर्याएका भवनहरूलाई निर्माण गर्नलाई सहयोग गर्ने पनि उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। त्यसमा पनि उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
सहयोग वितरणका लागि छनौट गरिएका परिवारहरूलाई गोला प्रथाको आधारमा बाख्रा वितरण गरिएको थियो। सहयोगको सदुपयोगताको अनुगमन भने स्थानीय जालपादेवी महिला सहकारीले गर्नेछ।
यसको अनुगमन हाम्रो प्रत्येक महिनाको 10 गते कार्य समितिको मिटिङ हुन्छ। त्यो मिटिङमा चाहिँ के भयो भनेर उहाँहरूलाई हामी बोलाएर उहाँहरूबाट जानकारी लिन्छौँ।
नगरकोट क्षेत्र आफैमा पनि बाख्रा पालनका लागि परिचित ठाउँ हो। जीविकोपार्जनमा प्रत्यक्ष सहयोग पुर्याउने हेतुले नेसनल कलेजद्वारा वितरण गरिएको सहयोगले स्थानीयमा हौसला थपेको छ।
हामीलाई त धेरै सहयोग मिले जस्तो भइरहेछ। अब भूकम्पले यस्तो उ गरिरहेछ होइन, यस्तो गर्दाखेरि उहाँ हाम्रो दिदीबहिनीहरूले पनि धेरै सहयोग पाउँदाखेरि खुसी भएर नै गइरहेछन् अहिले। अब चराउनलाई पाखा पनि छ, आफै गोठालो लागेर। अब योभन्दा पछाडि अहिले त हजुरहरूबाट यति बाख्राको त हामीलाई सहयोग भयो होइन, अब पनि हाम्रो संस्थालाई केही सहयोग र हाम्रो सदस्यहरूलाई केही तालिमहरू, सिलाइ बुनाइ केही आयो भने चाहिँ त्यसमा चाहिँ धेरै ठुलो आशा लाग्छ।
जापानी विश्वविद्यालय र नेसनल कलेज परिवारको संयुक्त प्रयासमा कार्यक्रम सम्पन्न भएको हो। दिगो समाज विकासको आधार तयार पार्न आगामी दिनमा पनि यस प्रकारका कार्यक्रमहरूलाई प्राथमिकताका साथ निरन्तरताका लागि प्रतिबद्ध रहेको कलेजले जनाएको छ।